नमस्कार, सीएम टेक्नोलोजीमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आज म तपाईहरू समक्ष एउटा यस्तो हिडन कल रेकर्डर एप्लिकेसन छ जुन तपाईहरूका लागि महत्त्वपूर्ण उपयोगी हुन सक्छ। मानिलिऊ कुनै व्यक्तिले तपाईको बारेमा मोबाइलबाटै कुरा गरिरहेको थाहा पाउनको लागि यस एप्लिकेसनको प्रयोग गर्न सक्नुहुनेछ, जुन एप्लिकेसन हो आरएमसी रेकर्ड my call. साथीहरू, यस एप्लिकेसनलाई सकेसम्म गलत कामको लागि प्रयोग नगरिनु हुन विनम्र अनुरोध गर्दछु। यस एप्लिकेसनको बारेमा जानकारी लिनका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। यसका साथै लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथीहरू, अब ढिला नगरी भिडियोतर्फ लाग्यौँ। साथीहरू, अब हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। मोबाइल स्क्रिनमा हामी हाम्रो मोबाइल एप्लिकेसनमा प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरमा माथि सर्च बक्समा जानुहोला। सर्च बक्समा गइसकेपछि आरएमसी टाइप गर्नुहोला। आरएमसी टाइप गरेर यहाँ सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। सबैभन्दा माथि आरएमसी एन्ड्रोइड कल रेकर्डर, यहाँ चाहिँ क्लिक गर्नुहोला। मैले पहिले नै यसलाई इन्स्टल गरिसकेको छु, त्यस कारणले गर्दाखेरि मैले यसलाई ओपन नगरिकन अब म ब्याक स्पेसमा आएँ, पछाडि फर्केँ। हेर्नुहोस्, अब म यहाँ आरएमसी रेकर्ड my कलमा जाँदैछु यसका सम्पूर्ण सेटिङहरूको लागि। अब यहाँ यस्तो इन्टरफेस आइसकेको छ। अब हामी इम्पोर्टेन्ट र अनसर्टेड, इम्पोर्टेन्ट र अनसर्टेडमा आइसकेका छौँ। यहाँ रिसिभ my call लेखेको छ माथितिर, यहाँनिर सर्च बक्स देखाएको छ। मैले तपाईँहरूलाई सजिलो होस् भन्नको लागि देब्रे साइडमा थ्री डट देखाएको छ भने दाहिने साइडमा तिनवटा धर्का देखाएको छ मेरो मोबाइलमा। तपाईँहरूको मोबाइलमा अन्य इन्टरफेस देखाउन सक्छ। अब यहाँ चाहिँ अनसर्टेडमा चाहिँ यो यहाँ चाहिँ इन्कमिङ कलको हुन्छ भने इम्पोर्टेन्टमा चाहिँ आफूले गरेको कलको डिटेल रहने गर्दछ। अब हामी रेकर्ड my कलको छेउनिर रहेको तीनवटा धर्कामा जान्छौँ। अब हामी यहाँ सेटिङमा जान्छौँ। राम्रोसँग ध्यान दिएर हेर्नुहोला। सेटिङमा गइसकेपछि हामीले यहाँ सेटिङ गर्नुपर्ने हुन्छ। मैले अहिले रेकर्डिङ माथि देखाए, सबैभन्दा माथि देखाएको छ। यहाँ चाहिँ मैले रेकर्डिङमा उ गरेँ, रेकर्डिङमा गएँ। अब एक्टिभ सर्भिस भनेको छ, यसमा गुड यतिकै रहने दिनु होला। सो म्यानुअल रेकर्डिङ नोटिफिकेसन भन्ने लेखेको छ, check to show manual recording notification. यसलाई तपाईहरुले यसलाई बन्द गरिदिनुहोस्, किन भन्दा यसले सो गर्नेछ। Show notification check to show notification during conversation, यसलाई पनि बन्द गर्नुहोला। यसलाई अनटिक मार्क गर्नुहोला। तल गइसकेपछि, योभन्दा तल गइसकेपछि अलाउ स्पेसल क्यारेक्टर, यसलाई चाहिँ auto delete recording will be delete if less than, यहाँ चाहिँ नट एक्टिभमा रहेको छ। यसलाई चाहिँ तपाईहरुको मोबाइलमा इन्स्टल गर्दा बिचमा 40 सेकेन्डको पनि हुनसक्छ, 55, 60 यसरी आउन सक्छ इन्टरफेस। यसरी मेरोमा चाहिँ यसरी आएको छ। अब तपाईहरुले 60 सेकेन्डको पनि आएको हुनसक्छ। अब यसलाई यहाँनिर नट एक्टिभमा लानु होला। अब यहाँनिर हामी तलतिर सर्कल डाउन गरेँ मैले, म्यानुअल रेकर्ड छ। यो म्यानुअल रेकर्डलाई चाहिँ तपाईहरुले एक्टिभ गर्नुहोला। यसलाई एक्टिभ गर्नु भएन भने तपाईको रेकर्डिङ एक्टिभ हुने छैन। त्यस कारणले गर्दा यसलाई अनिवार्य टिक मार्क लगाउनु होला। अब यो सेटिङ भइसकेपछि अब हामी जानेछौँ सरासर ब्याक। त्यसपछि हामी जानेछौँ गुगल ड्राइभ। गुगल ड्राइभमा गइसकेपछि अब गुगल ड्राइभ अकाउन्ट भन्ने लेखेको छ माथि अकाउन्टमा, यहाँनिर जानुहोस्। कनेक्ट अकाउन्ट भन्ने लेखेको छ यहाँ, यसमा क्लिक गर्नुहोस्। यसमा गइसकेपछि एड अकाउन्ट गर्नुहोस्। अब तपाईले जुन व्यक्तिको कल रेकर्ड थाहा पाउन चाहनुहुन्छ त्यसमा तपाईको अकाउन्ट एड गर्नुहोला। त्यसपछि ओके गर्नुहोला। ओके गर्नुहोला। मैले यहाँ चाहिँ गरिनँ, मसँग धेरै अकाउन्टहरू छ। मैले यसलाई म ब्याक फर्केँ। त्यसपछि अब अकाउन्ट एड गरिसकेपछि सेटिङ लेखेको छ साइन गुगल ड्राइभ। अब यसमा टिक मार्क लगाउनु होला। त्यसपछि ओके गर्नु। अब म अहिले यहाँबाट पछाडि फर्किएँ। अब हाम्रो महत्त्वपूर्ण काम भनेको सेक्युरिटी सेटिङ हो। सेक्युरिटी सेटिङमा जानुहोला। यहाँ लेखेको छ पासकोड, पासकोडमा जानुहोला, टिक लगाउनुहोला, टिक मार्क। अब यहाँ इन्टर पासकोड लेखेको छ। मैले अहिले तपाईहरुलाई उदाहरणको लागि 5858। अब कन्फर्म पासकोड लेखेको छ, फेरि पुनः 5858। ओके। अब यो यति गरिसकेपछि अटोमेटिकली लक लेखेको छ, यसमा 30 मिनटसम्मको रहेछ। तपाईहरुले यसलाई इमिडिएटलीमा लैजानु होला। यहाँनिर 18 यसरी नगर्नु होला, इमिडिएटलीमा लैजानु होला, तुरुन्त बन्द हुन्छ। अब हामी योभन्दा तल हाइड एप्लिकेसन बिटा, हाइड एप्लिकेसन बिटाको काम भनेको यसले चाहिँ अब हामीले यसलाई इन्स्टल गरिसकेका छौँ, यसलाई हामीले लुकाउनु पर्नेछ। यसमा टिक मार्क लगाउनु होला। यो टिक मार्क लगाइसकेपछि यो चाहिँ जुन तपाईको मोबाइल स्क्रिन छ त्यहाँबाट लुक्नेछ, हाइड हुनेछ। हेर्नुहोस्, म यसलाई टिक लगाउँछु। त्यसपछि हामी मोबाइल स्क्रिनमा जानेछौँ। हेर्नुहोस्, अब चाहिँ म यसलाई लुकाउँछु, त्यसपछि मोबाइल स्क्रिनमा जानेछौँ। म यसलाई टिक मार्क लगाएँ। अब ब्याक स्पेस आए। आइसकेपछि अहिले हेर्नुहोस्, यहाँनिर रेकर्ड my call छ अहिलेसम्म। अब यो हेर्नुहोस्, हाइड भइसक्यो। अब यो हाइड भइसकेपछि हामीहरूले यसलाई यसको कल रेकर्ड, कल डिटेल थाहा पाउनको लागि पुनः कसरी हेर्ने भन्ने चाहिँ हुनसक्छ। साथीहरू, अब म तपाईहरुलाई मोबाइलको डायल प्याडमा लगेँ। त्यस पछाडि अब डबल एस्ट्रिक, त्यस पछाडि तपाईको पासकोड मैले राखेको थिएँ 5858, फेरि डबल एस्ट्रिक, अब कल बटन थिच्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। अब हामीले अहिले मसँग इन्कमिङ इन्सर्टेड कल पनि छैन, इम्पोर्टेन्ट कल पनि छैन, यानि कि म यहाँबाट यसमा चाहिँ मैले गरेको कल पनि देखाएको छैन, आएको कलको डिटेल पनि छैन, किन भन्दा मैले यसलाई डिलिट गरिसकेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ यसलाई प्रयोग गरेर। अब यसलाई चाहिँ तपाईहरु चाहिँ हेर्नुहोस्, यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि पुनः सेटिङ गर्न सक्नुहुनेछ। यसरी तपाईहरु यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ साथीहरू। RMC call my record.
साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गरिदिनुहोला। हस् त, भिडियो हेरिनुभयो, धन्यवाद।